अब चुनावपछि सरकार बनेपछि मैले त घोषणा गर्नेवाला छु, नेपालमा यो इन्टरनेसनल घोषणा, नेपालमा गरिबी अलिअलि होला तर भोकमरी छैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने कुरा पहिले पनि मैले भनेको छु। अब त्यसलाई हामी व्यवहारिक रूपमा अन्तर्राष्ट्रिय तवरबाट लिएर जान्छौँ। नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन।
नमस्कार, म टेक नारायण भट्टराई। सुनिहाल्नुभयो आश्वासन र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय घोषणाहरू अब बिस्तारै घन्किन थाल्नेछन्। अब यसै गरी चुनावी बाचा कसमका कुटुरोहरू फुक्दै फुक्दै जानेछन्। नेताहरूका भाषण र आश्वासन सुन्दै तल बसेर ताली बजाएर दङ्ग पर्ने दिन आउँदैछन्। झन्डै 5 वर्षपछि नेता र जनताबीच मिलनका दिन आउँदैछन्। मधुर मिलनमा कतै आकाशका तारा झारिदिने तहका बाचा बन्धन हुनेछन्, कतै अनुहारका बङ्गारा झारिदिने हुलहुज्जत र धम्कीको भाषा घन्किनेछ। हो, दलहरू र नेताहरू अब बिस्तारै चुनाव केन्द्रित हुँदैछन्। चुनाव भनेपछि राजनीतिक विवाद कहाँ कहाँबाट उम्रन्छ त्यो पत्तो हुँदैन। एउटा सुन्दै रोचक खालको लाग्ने तर गम्भीर चुनावी विवाद यति बेला उब्जिएको छ। विवाद रङ अर्थात् कलरलाई लिएर पैदा भएको हो। संयोग हेर्नुहोस् है, यो रङको विवाद ठ्याक्कै होलीको साइतमै सतहमा आएको छ। होली अर्थात् फागु पूर्णिमा अबको 9 दिनपछि छ। यता राजनीतिमा रङको विवाद छचल्किएको छ। दर्शकवृन्द, विवाद के हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी मतपत्रमा हरियो रङको प्रयोग गर्ने निर्णयलाई आपत्तिजनक र अमान्य बताएका छन्। पख्नुहोस् है, इसारा र कारण बडा रोचक छ। त्यो कारण के त भन्दा हरियो रङ काङ्ग्रेससँग नजिक छ, त्यसैले त्यो हरियो रङले काङ्ग्रेसलाई बढी लाभ दिन्छ, एमालेका लागि त्यो रङ मान्य छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको यो प्रकारको तर्क आएको छ। हो, मतपत्रमा चुनाव चिन्हहरू हरियो रङमा उतार्ने निर्वाचन आयोगको ताजा निर्णयमा एमालेको विरोध छ। निर्वाचन आयोगमा एमालेको विरोध विधिवत दर्ज हुँदैछ। त्यसपछि के गर्छ निर्वाचन आयोगले? आफ्नो निर्णय सच्याउला वा एमालेको यो विरोधलाई पन्छाएर इन्कार गरेर आफ्नो निर्णयमै निर्वाचन आयोग अटल रहला? आउँदा दिनमा यो प्रश्न हुनेछ। दर्शकवृन्द, काङ्ग्रेसको चुनाव चिन्ह रुखको रङ, काङ्ग्रेसको जुन चुनाव चिन्ह छ त्यो रुख हो र त्यो रुखको रङ जस्तै मतपत्रमा पनि हरियो रङ राखेर मतदातालाई प्रभावित पार्ने षड्यन्त्रका रूपमा एमाले अध्यक्ष ओलीले यो मामलालाई अर्थ्याएका छन्। कमजोर आँखा भएका मतदातालाई हरियो रङको प्रभावमा पारेर काङ्ग्रेसमा मत बढाउने चालबाजी, त्यो प्रकारको मनसुबा यसमा लुकेको त्यस्तो लागेको छ एमाले अध्यक्ष ओलीलाई। आगामी स्थानीय तह निर्वाचनका लागि मतपत्रमा अङ्कित हुने चुनाव चिन्हहरूको रङ हरियो राख्ने निर्णय भएको हिजो निर्वाचन आयोगले राखेको पत्रकार सम्मेलनमा त्यहाँ सुनाइएको थियो। 24 घण्टा नबित्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीको हरियो रङमा आपत्ति आएको छ। पहिले संक्षेपमा निर्वाचन आयोगको त्यो निर्णय सुनौ कि हरियो रङ राख्ने जुन हिजोको पत्रकार सम्मेलनमा सुनाइएको थियो। आयोगको कुरा सुनिसकेपछि हामी एमाले अध्यक्ष ओलीको तर्कसहितको विरोध सुनौला। पहिले निर्वाचन आयोग।
महत्त्वपूर्ण निर्णय छ। स्थानीय तहको निर्वाचनका लागि आवश्यक मतपत्र छपाई गर्दा मतपत्रमा छपाई हुने चिन्ह, विवरण तथा सुरक्षण चिन्हहरू हरियो SK-3081 spectrum bright green मसीले छपाई गर्ने गरी आयोगबाट निर्णय भएको छ। अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुनेछ।
हिजोको पत्रकार सम्मेलनमा निर्वाचन आयोगले यो प्रकारको निर्णय सुनाएको थियो। त्यसको प्रतिक्रियामा आज नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको विरोध आएको हो यो रङको मामलालाई लिएर। सत्तामा छ नेपाली काङ्ग्रेस, एमालेलाई लागेको छ कि यो हरियो रङको छनौट काङ्ग्रेसकै इसारामा, उसकै षड्यन्त्रमा हुन सक्छ। कम्युनिस्टको रङ त रातो हुन्छ, एमाले त कम्युनिस्ट प्रजातिको नपर्यो, त्यसैले दलीय नजरबाट हेर्दा हरियो रङ एमालेलाई जचेन। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा बसन्तपुरमा एउटा कार्यक्रम आयोजित थियो। त्यो एमाले निकट भातृ सङ्गठन अनेमा सङ्घले गरेको कार्यक्रम थियो। त्यहाँ अध्यक्ष केपी शर्मा ओली सम्बोधनका लागि प्रमुख वक्ताका रूपमा थिए। त्यहाँ मतपत्रमा हरियो रङको प्रयोग गर्ने निर्णय सच्याउनु पर्ने ओलीले बताएका छन्। मैले सुनेको छु कि चुनाव चिन्ह हरियो रङ राख्ने रे, किन हरियो राख्ने, कमजोर आँखा भएकाहरूलाई रुखै रुख देखियोस् भनेर। सुनौ केपी शर्मा ओली।
निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु, उहाँहरूसँग सोधौँला बुझौँला। यदि हो भने कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन।
हरियो सरियो हुँदैन, त्यो हरियो नेपाली काङ्ग्रेसको रुखको रङसँग मिल्छ। अध्यक्ष केपी शर्मा ओलीको यो प्रतिक्रिया। एमाले विरुद्ध राज्यका सबै अङ्ग प्रयोग गरिएको भन्दै अध्यक्ष ओलीले यो चुनाव चिन्हको रङमा गर्न लागि हेराफेरी पनि सत्ताको दुरुपयोग भएको ठहर गरेका छन्। त्यस्तो प्रकारको उनको ठम्याइ छ। कस्तो जमाना आयो, जनादेश प्राप्त सरकारलाई परमादेशको सरकारले हटाउँछ, चुनाव जितेर हुनुपर्ने प्रधानमन्त्री मुद्दा जितेर हुन पाइने रे। यो कस्तो जमाना आयो, यो पनि सुनिहालौँ।
कहिले अदालत हाम्रा विरुद्ध, कहिले निर्वाचन आयोग हाम्रा विरुद्ध, कहिले सभामुख हाम्रा विरुद्ध, कहिले अर्को हाम्रा विरुद्ध, के हो यस्तो? संसद हाम्रा विरुद्ध प्रयोग गरिने, सरकार त हाम्रा विरुद्ध छँदैछ, हामीलाई ढालेर बनेको सरकार हो, त्यो परमादेशबाट बनेको सरकार हो, मुद्दा जितेर ल्याएको सरकार। चुनावबाट पो सरकार बन्छ त। मेयर अब मुद्दा जितेर, अब मन्त्री मुद्दा जितेर, प्रधानमन्त्री मुद्दा जितेर, कस्तो जमाना आयो लोकतन्त्र हो। लोकतन्त्र भनेको छ मुद्दा जितेर हरेक कुरा नेकपा एमालेका विरुद्ध, हरेक कुरा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेको छ। राज्यका अङ्गहरू सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेका छ। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो, सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ। तमासा भइराखेको छ सभामुखको तर्फबाट। नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन। स्वेच्छाचारिता, मन परितन्त्र, कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, कसैको केन्द्रीय कमिटीले निर्णय गरेको पार्टी फुटाएर हिँड्ने, पार्टीको सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने, पार्टी विभाजन गर्ने, दुई तिहाईको आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने।
दर्शकवृन्द, यो मतपत्रमा हरियो रङको प्रयोग विषयमा अर्को एउटा घतलाग्दो प्रश्न के छ भने नेपालमा कम्युनिस्ट ब्रान्डका दलहरू धेरै छन्। एमाले अध्यक्ष ओलीले जस्तै अन्य कम्युनिस्ट दलहरूले पनि यो हरियो रङको प्रयोगमा षड्यन्त्रको गन्ध पाएका होलान् वा नै? आउँदा दिनमा यो रङको विवाद कसरी सल्टिन्छ त्यो चासो र प्रतीक्षामा छ। आज नारी दिवस, एमाले अध्यक्ष केपी शर्मा ओली नारी दिवसको मञ्चमा बोल्दै गर्दा स्थानीय चुनावमा महिला अधिकारका नाममा प्रमुख पद नै चाहिन्छ भनेर अत्तो चाहिँ थाप्ने काम नगर्नुहोला, केपी शर्मा ओलीको महिला मञ्चमा आग्रह थियो। सकेसम्म उपमा बस्नुका लागि त्योतर्फ इसारा थियो, अध्यक्ष अथवा प्रमुख पद नै चाहिने भनेर अत्तो थाप्दा पार्टीमा समस्या पर्छ भन्ने आशय थियो। अनि यता सुखी नेपाली समृद्ध नेपालको आफ्नो नारालाई कतिपयले पटक्कै नरुचाएकोमा पनि ओलीले व्यङ्ग्य र आक्रोश साधेका छन्। सुनौ।
एक थरी मान्छेहरू छन् नेपालमा, समृद्ध नेपाल सुखी नेपाली भन्यो भने, भन त भन्यो भने यी सुगा जतिका पनि छैन। सुगालाई त गोपी कृष्ण कह भनेर 2-4 महिना सिकायो भने बोल्छ नि। समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइ छु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले। समृद्ध नेपाल सुखी नेपाली भन्न जान्नुपर्छ, त्यति जान्दैनन् यिनीहरू, त्यो कुरा बोल्दैनन्, भन्न सक्दैन, यिनीहरूलाई टाउको दुख्छ। सबै जनता देश समृद्ध भयो भने अनि सबै जनता सुखी भयो भने आर्थिक हिसाबले पनि कठिनाइ छैन, सुविधा सम्पन्न जीवन बिताएका छन् सबै हिसाबले भने, महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पिर पर्छ। स्थानीय तहको निर्वाचन आउँदैछ, यसमा आफ्ना सुझावहरू राम्ररी राख्न म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तर परिस्थिति र वातावरणलाई फेरि त्यसै नाउँमा हरेक ठाउँमा सबै देशभरिको चित्र त आफू बिच आउँदैन, त्यसकारण हरेक ठाउँमा आफू प्रमुख हुनुपर्छ भनेर अस्वस्थ लडाइँ नलड्न पनि म आग्रह गर्न चाहन्छु। त्यसले फेरि हामीलाई कुनै राम्रो नतिजामा पनि पुर्याउँदैन।
दर्शकवृन्द, चुनावी याम सुरु भएको अर्को पनि सङ्केत मिलेको छ र त्यो के भने अन्य पार्टीबाट नेता कार्यकर्ता भित्र्याएर आफ्नो खुबी देखाउने, हेर फल्ना पार्टीबाट मेरो पार्टीमा यसरी चाहिँ पार्टी प्रवेशको लहर चलेको छ भनेर त्यो देखाउने पार्टी प्रवेशको आपाधापी यति बेला सुरु भएको छ। र चुनावको मुखमा एकातिर पार्टी प्रवेश त अर्कोतर्फ फेरि पार्टी त्याग दुवै सँगसँगै चल्छ। यताबाट भरिने अर्कोतिरबाट चुइने क्रम सबै दलमा चल्छ। चुनावी मौसम भनेको चलायमान हुन्छ, जता ताक पर्छ उतै हाम फाल्नेका लागि यो चुनावी मौसम उर्वर र नाफादायी मानिन्छ। दल र नेता चुनाव जित्न जे पनि गर्न र जसलाई पनि पार्टीमा प्रवेश गराउन भित्र्याउन तयार हुन्छन्। चुनाव जितिन्छ भने जे पनि चल्ने। कतिपय राजनीतिक अनुकूलता हेरेर दल हेराफेरीमा लाग्छन्, आफूलाई अलिकति प्रतिकूल हुने अवस्था बन्यो भने अर्को पार्टी रोज्ने खालको स्थिति बन्छ। आज प्रधानमन्त्री शेरबहादुर देउवा जो काङ्ग्रेसका सभापति समेत हुनुहुन्छ, देउवाले सिन्धुपाल्चोकको बलेफी गाउँपालिका अध्यक्षका, त्यहाँका गाउँपालिकाका अध्यक्ष जो एमालेका निर्वाचित अध्यक्ष थिए, उनी केदार छेत्री सहितको टोलीलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराएका छन् शेरबहादुर देउवाले। 2074 सालको स्थानीय तह चुनावमा नेकपा एमालेबाट गाउँपालिका अध्यक्ष जितेका छेत्री काङ्ग्रेस प्रवेश गरेका हुन्। उनी एमाले सिन्धुपाल्चोक जिल्ला अध्यक्षका लागि आकांक्षी थिए। कारण हेर्नुहोस्, सिन्धुपाल्चोकको जिल्ला अध्यक्षका आकांक्षी थिए, एमाले उनलाई त्यहाँ अध्यक्ष नबनाउने स्थिति भएपछि उनी असन्तुष्ट थिए। आज काङ्ग्रेस प्रवेश गरिसकेपछि उनी एमाले खुइल्याउन, हिजोसम्म आफू रहेको दल खुइल्याउन आजै निकै उतारो देखिए।
नेकपा एमालेमा बाको संस्कृति छ। बाको संस्कृति मात्रै होइन, एकजना मान्छेले त हजुरबा भन्नुहुन्छ, उहाँले हजुरबा भनेको कारणले उहाँ केन्द्रीय सदस्य हुनुभयो दुर्गा प्रसाई। तर मलाई खुसी लागेको कुरा के छ भने बा एउटै मात्रै हुन्छ, आमा एउटै मात्रै हुन्छ, दाईहरू धेरै हुन सक्छन्, दिदीहरू धेरै हुन सक्छन्, काकाहरू धेरै हुन सक्छन्। त्यस कारणले बाको संस्कृति त्यागेर दाईको संस्कृति बोक्नको लागि म नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ। सकारात्मक नकारात्मक दुईटै अनुभवहरू छन्। सकारात्मक अनुभव लिएर तपाईँहरूकोमा आएको छु, नकारात्मक अनुभवलाई मैले त्यहीँ छोडेर, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब मैले अहिले भन्नुपर्दा एउटा कुरा म अहिले घोषणा गर्न सक्छु कि म लगायत थुप्रै एमालेका बलेफी गाउँपालिकाको मात्रै अहिले म एउटा गाउँपालिकाको कुरा गरिरहेको छु। यो अभियान सुरु भएको छ। सिन्धुपाल्चोक जुरे पहिरोले चर्चित छ। सिन्धुपाल्चोकमा नेकपा एमालेमा आजबाट त्योभन्दा ठुलो पहिरो गएको छ। त्यो पहिरोको व्यवस्थापन नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ।
चुनाव आउँदैछ भन्ने यी सङ्केतहरू हुन्। दर्शकवृन्द, दलको हेराफेरी अब निकै चल्ने छ, चलायमान हुनेछ राजनीति, केन्द्रदेखि स्थानीय तहसम्म। हिजो आफू बसेर काम गरिरहेको पार्टी त्यो छोड्दा बित्तिकै त्यो पार्टी नरक, अनि आज प्रवेश गरेको नयाँ पार्टी चाहिँ स्वर्ग, यो प्रकारका भाषणबाजी आउनेछन्। र अब विश्राम लिगौँ, त्यसपछि बाँकी प्रसङ्ग।
विश्रामपछि स्वागत छ। हो दर्शकवृन्द, बिस्तारै चुनाव लक्षित कार्यक्रमहरू, दलीय गतिविधिहरू, राजनीतिक गतिविधिहरू अब बढ्न थालेका छन्। अबको 2 महिनापछि अर्थात् वैशाख 30 गते स्थानीय तहको चुनावको मिति घोषणा छ, त्यसको तयारीहरू चलिरहेका छन्। सत्ता नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेसलाई जिताउँ अभियान सुरु गरेको छ। यो अभियान अनुसार काङ्ग्रेस अब घर घरमा पुग्ने र मत माग्ने बताइएको छ। त्यस क्रममा अमेरिकी सहायता परियोजना एमसीसी नेपालका लागि बडा फाइदामन्द छ है भनेर जनतालाई बुझाउने काङ्ग्रेसको प्राथमिकतामा परेको छ। यो चुनावी अभियानमा काङ्ग्रेसले एमसीसीका बारेमा पनि जनतालाई सुसूचित गर्ने बताएको छ। एमसीसीका बारेमा रहेका भ्रमहरूलाई निवारण गर्न काङ्ग्रेस लागि पर्नेछ। देउवा नेतृत्वको सरकारले गरेका कामहरूको बारेमा पनि जनतालाई बताउने काङ्ग्रेसको यो चुनावी अभियानभित्रको योजनामा छ। अनि जसरी देउवा सरकारको गुणगान गाउने नीति छ, उसै गरी पूर्ववर्ती ओली सरकारको हुर्मत काट्ने पनि योजना, तयारी, त्यो कार्यक्रम बनेको छ यो चुनावी अभियानको प्याकेजभित्र। तत्कालीन ओली सरकारको 3 वर्षीय कार्यकालमा भएका जनविरोधी गतिविधि, असंवैधानिक कदम र भ्रष्टाचार प्रकरण पनि काङ्ग्रेसको चुनावी अभियानमा उठाउने तय गरिएको छ। लिस्टमा ती चिजहरू छन्। काङ्ग्रेस अभियान फागुन 29 गतेबाट सुरु हुने भएको छ। एक महिनासम्म यो अभियान देशभर तय तालिकाका साथमा जोरसोरले चल्नेछ। त्यसका लागि काङ्ग्रेसले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने उल्लेख गरेको छ। जिल्ला खटिजाने, जिल्लामा केन्द्रबाट जाने केन्द्रीय प्रतिनिधि कम्तीमा 2 दिन पहिले नै त्यहाँ जिल्लामा पुगेर जिल्लाको आन्तरिक अवस्था बुझेर त्यहाँका तयारी पुरा गरेर अनि नियमबद्ध भएर आफ्नो अभियानमा लाग्नुपर्नेछ। एक महिने अभियान सञ्चालनका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय नेताहरूलाई प्रशिक्षण समेत दिएका छन्। आज मङ्गलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले अभियान बडा प्रभावकारी हिसाबले अगाडि बढाउनका लागि नेता कार्यकर्ताहरूलाई उत्साहित गरेका छन् र यसलाई वडा तहसम्मै, हरेक स्थानीय तहसम्मै लैजान पनि देउवाले भनेका छन्। काङ्ग्रेसलाई प्रतिपक्षीमा रहनुपर्ने भूमिका थियो। गत निर्वाचनको मतादेश त्यो प्रकारको थियो। काङ्ग्रेस त प्रतिपक्षीमा रहनुपर्ने भूमिका हो उसको, तर संविधानको रक्षाका लागि बाध्यात्मक यस्तो स्थिति आइलाग्यो कि काङ्ग्रेसले सरकारमा जानु पर्यो र अहिले काङ्ग्रेस सरकारको नेतृत्वमा जानु परेको यो बाध्यात्मक स्थिति हो। यो कुरा जनतालाई बुझाउने बताइएको छ यो अभियानका क्रममा। काङ्ग्रेस नेतृत्वको सरकारले छोटो समयमै 70% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसकेको कुरा पनि गर्वका साथ आफ्नो उपलब्धिका रूपमा जनतालाई सुनाउने उल्लेख छ। निर्वाचनसम्म प्राय सबैलाई कोरोनाको खोप पुग्ने र चुनावमा स्वास्थ्य सावधानी अपनाउनका लागि पनि त्यहाँ जनताहरूलाई चाहिँ त्यो प्रकारको अलिकति सुझबुझ, त्यो चेतना पनि यो अभियानका क्रममा फैलाउने त्यो कार्यक्रमको सूचीमा छ। काङ्ग्रेसकै अगुवाई र समन्वय कौशलताका कारणले करिब करिब राष्ट्रिय सहमतिको स्थिति बनाएर एमसीसी संसदबाट पास गरिएको विषयलाई पनि सफलताको विषय त्यो सूचीमा राखेर प्रचारमा जानुपर्ने काङ्ग्रेसको तय योजना छ। र दर्शकवृन्द, आज हामी मुख्यतः चुनावी माहौल बन्दै गएको तर्फ त्यसका इसारा, त्यसका सङ्केतहरूलाई उतारेर कार्यक्रममा प्रस्तुत गर्दैछौँ। त्यही क्रममा नेकपा माओवादी पनि चुनाव केन्द्रित हुँदै गएको देखिँदैछ। देशका सबै स्थानीय तहमा आफ्नो उम्मेदवार तयार पार्ने गरी माओवादी अघि बढ्न लागेको बताइएको छ। माओवादीले स्थानीय तह लक्षित आफ्नो अभियानहरू सुरु गर्नेछ र अब वडा वडा तहमा, हरेक स्थानीय तहमा माओवादीले आफ्नो उम्मेदवारको खोजी गरिरहेको छ। जहाँ जहाँ तालमेल मिल्छ, सहकार्य हुन्छ, कार्यगत एकता हुन्छ, चुनावी तालमेल हुन्छ, त्यहाँ निकटस्थ दलसँग, मन मिल्ने दलसँग चाहिँ तालमेल गर्ने, चुनावी कार्यगत एकता गर्ने, नभएका ठाउँमा चाहिँ एकल उम्मेदवारी दिने गरी माओवादीले चुनावी प्रतिस्पर्धामा उत्रिने तयारी थालेको छ र त्यसको आज जनाउ त्यसबारेको अभिव्यक्ति नेता वर्षमान पुनबाट सुनौँ।
एकल रूपमा निर्वाचन लड्ने गरी तयारी गर्ने, आफ्नै खुट्टामा उभिएर आफ्नै शक्तिमा भर गरेर चाहिँ निर्वाचनमा जाने, तर जहाँ जहाँ मिल्न सकिन्छ मिल्ने ठाउँहरूमा मिल्ने गरी कार्यदल बनाएर काम पनि गर्ने। राम्रो गठबन्धनमा चाहिँ तालमेल भयो राम्रो, भएन आफ्नो ढङ्गले लड्ने गरी तयारी गर्ने।
गठबन्धनमा तालमेल भयो भने कस्तो रणनीति अपनाउने?
अहिले नै ठ्याक्कै नीतिगत केही निर्णय भएको छैन। अहिले हामी आफ्नै ढङ्गले आफ्नै तरिकाले 753 पालिका र 6743 वडामै हामी तयारी गर्छौँ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आजको एउटा कार्यक्रममा जुन सरकारको गठबन्धन साझेदार दलहरू छन् ती दलहरूप्रति आक्रामक नहुन पार्टी पङ्क्तिलाई आग्रह गरेका छन् र सत्ता गठबन्धनका जुन दलहरू छन् ती दलहरूप्रति नरम नीति अपनाउन, मुलायम सम्बन्ध, मुलायम भाषण गर्नका लागि देउवाको आग्रह छ कि सत्ता गठबन्धनमा प्रहार नगरौँ, प्रतिपक्षी बरु एमालेतिर प्रहार केन्द्रित गरौँ, प्रमुख शत्रु चाहिँ चुनावका लागि एमाले तय गरेको देखिन्छ काङ्ग्रेसले, त्यसैले सत्ता गठबन्धनभित्रका दलहरूलाई त्यति हेलाहोचो गर्ने, घोचपेच गर्नेतर्फ काङ्ग्रेस नलागोस् भन्ने आशय सभापति शेरबहादुर देउवाको थियो। आज त्यो कार्यक्रममा उनले व्यक्त गरेका थिए। अब अर्को एउटा प्रसङ्ग छ, आज नारी दिवस। राजनीतिक नेतृत्वले महिलाहरूलाई कम आँक्ने र अवसरमा भागीदारी नदिने प्रवृत्ति रहेको भन्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला नेतृत्व र क्षमता अभिवृद्धिमा महिला मन्त्रालयले जोड दिएको बताएकी छन्। विभागीय मन्त्री भएको हिसाबले महिला मन्त्रीको कुरा सुनौँ।
पोलिटिकल पार्टीका नेताहरूले महिलै छैनन्, महिलाले चाहिँ नेतृत्वमा गर्न सक्दैनन् भने जस्तो नेतृत्वमा अगाडि आएनन् भन्ने जस्तो आभास पाउँछु मैले। त्यस कारणले महिलाहरूको नेतृत्वको विकास गरेर क्षमता अभिवृद्धि गरेर अगाडि बढाउनलाई महिला मन्त्रालयले जे सक्छ त्यसमा पनि महिला नेतृत्व विकासको लागि पनि कार्यक्रम तर्जुमा गर्दैछ र गाउँ गाउँदेखि महिलाहरूको नेतृत्व क्षमताको विकास गर्नुपर्छ। किनभने हामीले आज पालिकामा लगभग 95% उपप्रमुख हुनुहुन्छ र उहाँहरूको क्षमता अभिवृद्धि भएको छ। तर अब प्रमुख उपप्रमुख भएकाले प्रमुख हुन पाउनुपर्छ र अरू महिलाहरूले उपप्रमुख हुने मौका पाउनुपर्छ। त्यसो भएको हुँदा त्यसको लागि पनि क्षमता अभिवृद्धि गर्न जरुरी छ र नेतृत्वको भ्याकुम नराख्नको लागि जरुरी छ।
अहिले स्थानीय तहमा जहाँ जहाँ महिलाहरू उपपदमा छन्, उपाध्यक्ष अथवा उपमेयर, त्यहाँ उनीहरू स्वाभाविक रूपमा प्रमुख अथवा अध्यक्ष वा मेयरको रूपमा उनीहरूले अवसर पाउनुपर्ने माग छ महिला मन्त्री उमा रेग्मीको। अर्कोतर्फ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले महिलाहरू 50% अधिकार प्राप्त गर्नका लागि योग्य रहेको र त्यो हामीलाई खाँचो पनि छ र त्यसका लागि आन्दोलित हुनुपर्ने बताएकी छन्। 50% महिलाको आफ्नो अधिकार सुरक्षाका लागि महिलाले अहिले पाएको 33% अधिकारलाई लागू गर्दै त्यसलाई त्यो उपलब्धिलाई प्रयोग गर्दै र बाँकी रहेको जुन 17% बाँकी छ 50 पुग्नका लागि, आधा पुग्नका लागि त्यो 17% अधिकारका लागि पनि लड्नुपर्ने, त्यो पनि छोड्न नहुने, त्यो प्राप्तिका लागि आन्दोलित हुनुपर्ने मन्त्री पम्फा भूषालको भनाइ पनि सुनौँ।
33% महिला भनेपछि को हो त 17%? त्यो अधिकार पाउन नपर्ने महिला या त सक्षम भएर भनौँ अब चाहिन्न भनेर, या त ती 17% महिला पनि अवसर र अधिकारबाट वञ्चित हुनुहुन्न। त्यसैले 33 को लागू गरेर 17 को अधिकारको प्राप्ति अबको आन्दोलनको एजेन्डा हुनुपर्दछ। अहिले पनि छोरीले छोरासरह पैतृक सम्पत्तिमाथिको अधिकार प्राप्ति संविधानमा छ, कानुनमा छ, जीवन व्यवहारमा छैन। त्यसैले यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कुनै सङ्कीर्णता र कुनै माया मोहको भाव राख्न जरुरी छैन।
महिलाहरूको अधिकार हो 50%को अधिकार, त्यसैले यसमा माया दयाको कुरा होइन, यो हकको विषय हो। त्यसैले 50%को हक महिलाहरूले राख्छन् र त्यसका लागि हर हिसाबले महिलाहरू अघि बढ्नुपर्ने, राज्यले त्यो खालको व्यवस्था मिलाउनु पर्ने र समाजका देशका हर अङ्गले त्यो प्राप्तिका लागि चाहिँ सहयोगी भूमिका खेल्नुपर्ने मन्त्रीको भनाइ। महिलाहरूले राजनीतिक, संवैधानिक र कानुनी रूपमा अधिकार पाए पनि व्यावहारिक रूपमा अधिकारको प्रत्याभूति हुन नसकेको मन्त्री भूषालको भनाइ थियो। छोरीहरूलाई छोरासरह पैतृक सम्पत्तिमा अधिकार दिने कुरा संविधान र कानुनमा त उल्लेख गरिएको छ, तर पनि व्यवहारमा त्यसको कार्यान्वयन हुन नसकेको मन्त्रीको भनाइ छ। पैतृक सम्पत्तिमा महिलाको हक, छोरीहरूको हक स्थापित हुन सकेको छैन। महिलामाथि हुने हत्या, हिंसा र बलात्कारका घटना देश र समाजका लागि नै एउटा खालको चुनौतीको विषय बनेको छ। महिलामाथि हुने अपराधलाई रोक्नु राज्यको प्रमुख दायित्व हो। राज्यको मात्रै होइन त्यो दायित्व, त्यसमा नागरिकको पनि सहभागिता, भागीदारी, हिस्सेदारी खाँचो पर्छ। महिलालाई बराबरीको हकका लागि राज्यलाई प्रतिबद्ध पार्ने, सम्बन्धित अङ्गहरूलाई जवाफदेही र खबरदारी गर्ने र जनस्तरमै त्यसको वकालत र चेतना वृद्धि गर्न नारी दिवसलाई अवसर र खास दिनका रूपमा लिइन्छ। त्यो दिन हो आज।
पितृसत्ता सामन्तवादी सोचहरूले सम्पूर्ण ठाउँमा हामीलाई बन्देज लगाइराखेको छ, अवरोध सिर्जना गरिराखेको छ, महिलाहरूलाई चाहिँ फेरि पनि पछाडि पारिराखेको छ। गणतन्त्र आइरहँदाखेरि पनि, गणतन्त्रको लागि बलिदान दिँदाखेरि पनि फेरि पनि महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको रूपबाट चाहिँ हेरिने दृष्टिकोणहरू छ। त्यसको लागि हामी वैचारिक सङ्घर्ष गर्दै अगाडि बढ्न जरुरी छ र महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। महिला पुरुष समान छन् भन्ने धारणाबाट हामी स्थापित हुनु पर्यो। अब त्यति मात्रै होइन, 33% महिलाहरूलाई हामीले अहिलेसम्म 33%को आवाज उठाइरहेका छौँ। जनसङ्ख्याको आधाभन्दा बढी भएको नेपाली महिलाहरूको सङ्ख्याले भन्ने हो भने अब 33% होइन, 50% समान अवधारणाको लिएर अब हामी अगाडि बढ्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ। स्थानीय तहको निर्वाचनमा महिलाहरूले पनि धेरै महत्त्वपूर्ण पदहरू पाएको छ, तर यतिले मात्रै हुँदैन। अहिले महिलाहरूले महत्त्वपूर्ण पद पाउनु पर्यो। महत्त्वपूर्ण पदको लागि स्थान पाउनुको लागि महिलाहरूले फेरि पनि आफूले सक्षम बनाएर आफू सक्षम छु भनेर देखाउनु पर्ने बेला छ।
हस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।